नमस्कार, म सुनिल भट्टराई। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली सेयर बजार। सदा झैं आज पनि हामीले नयाँ आइपिओ को बारेमा जानकारी लिएर आएका छौँ। आशा छ तपाईहरुले यो भिडियो अन्तिमसम्म हेरेर तपाईहरुले जानकारी लिन सक्नुहुनेछ। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। अब लागौं विषयवस्तुतर्फ। दरमखोला हाइड्रो इनर्जी लिमिटेडले आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा असार 9 गतेदेखि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ जारी गर्ने भएको हो। कम्पनीले 10 करोड 30 लाख 50 हजार रुपियाँ बराबरको 10,30,500 किता सेयर प्रभावित क्षेत्रमा स्थानीयहरूका लागि निष्कासन गर्न लागेको छ। उक्त सेयरमा गुल्मीको मुसिकोट नगरपालिका, बागलुङको गलकोट नगरपालिका र बडीगाड गाउँपालिका स्थानीयले आवेदन दिन सक्नेछन्। त्यसैगरी कम्पनीले नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारका लागि विदेश गएका नेपालीहरूको लागि 29 करोड 19 लाख 50 हजार रुपियाँ बराबरको 29,19,500 किता सेयर निष्कासन गर्न लागेको छ। उक्त सेयरमा वैदेशिक रोजगारका लागि विदेशमा रहेका नेपालीहरूले आवेदन दिन सकिनेछ। दरमखोला हाइड्रो पावर इनर्जी लिमिटेडले असार 9 गतेदेखि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ जारी गर्ने भएको हो। यो सँगै कम्पनीले 58,390 किता सेयर आफ्ना कर्मचारी र 1,45,175 किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। अंकित मूल्य प्रति सेयर रु 100 रुपियाँ तोकिएको छ। उक्त आइपिओमा न्यूनतम 10 किता र अधिकतममा 50,000 कितासम्म आवेदन दिन सकिनेछ। वैदेशिक रोजगारमा रहेका नेपालीले नेपाली धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआस्पा तथा बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखाहरूबाट सिआस्पा प्रणाली मार्फत आवेदन दिन सकिनेछ। कम्पनीले जारी पुँजी 1 अर्ब 3 करोड 5 लाख रुपियाँको 38.33% अर्थात् 39 करोड 50 लाख रुपियाँ बराबरको 39,50,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको हो। पहिलो चरणको आइपिओमा प्रभावित स्थानीयले छिटोमा असार 23 गते र ढिलोमा साउन 6 गतेसम्म आवेदन दिन सक्नेछन्। त्यस्तै वैदेशिक रोजगारमा रहेका नेपालीहरूले भने असार 23 गते भित्र आवेदन दिनुपर्ने कम्पनीले जनाएको छ। आइपिओ निष्कासनको लागि कम्पनीले इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालबाट IRN BB- issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको संकेत गर्दछ। कम्पनीले निर्माण गरिरहेको 9.6 मेगावाटको दरमखोला जलविद्युत आयोजनाको कुल अनुमानित लागत रु 2 अर्ब 38 करोड रुपियाँ बराबरको छ भने प्रति मेगावाटबाट अनुमानित लागत 25 करोड रुपियाँ रहेको छ। यो त रह्यो दरमखोलाको बारेमा जानकारी। यस्तै यस्तै जानकारी छिटो छरितो लिन चाहनुहुन्छ भने कृपया हामीलाई सब्स्क्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सनुहोस्। आशा छ यो भिडियो हेरिसकेपछि तपाईँले वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि कति छुट्याइएको छ भनेर थाहा पाइसक्नु भएको छ। त्यसै गरी स्थानीय बासिन्दाको लागि कति छुट्याइएको छ भनेर थाहा पाइसक्नु भएको छ। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि हामीसँग जोडिनुहोला। अब अर्को भिडियो लिएर आउने बाचासहित अहिलेलाई छुट्छु। हवस् त, जय देश, जय नेपाल।